भनिन्छ सबैभन्दा ठुलो ज्ञान भनेको आफूलाई चिन्नु हो र धन भनेको पनि आफूलाई जान्नु र आफ्नो पहिचान गर्नु। हामी एउटा ऐतिहासिक धार्मिक महत्त्वको एउटा यस्तो क्षेत्रमा छौँ जहाँ भगवान गौतम बुद्धले ज्ञान प्राप्त गरिसकेपछि त्यो ज्ञान बाँड्नका लागि आवश्यक जुन विपश्यना भन्ने ध्यानको साधना तयार गर्नुभयो, त्यो साधना बेसन गर्ने, त्यो साधनालाई वितरण गर्ने एउटा महत्त्वपूर्ण थलोको रूपमा यो जेतवन क्षेत्र जुन श्रावस्ती कुनै बेला यो चकाचौँध एउटा विशाल सहर थियो, त्यो सहर चाहिँ अहिले एउटा वीरान ठाउँ जस्तो लाग्छ। तर बिस्तारै जब ज्ञान चाहिँ रहन्छ, जब त्यसको चाहिँ आर्जन गरेको एउटा चाहिँ सिप रहन्छ, त्यो सिप परम्परा र संस्कार, राम्रो संस्कारलाई बचाउँदै गयो भने त्यो कैयौँ सयौँ हजारौँ वर्ष चाहिँ काम उपयोगमा आउँछ, मान्छेको जनहितमा, लोकहितमा उपयोग हुन्छ भन्ने कुराको दृष्टान्त चाहिँ श्रावस्तीको यो भूमिले, यो पुण्य भूमिले दिएको छ। जुन नेपालको लुम्बिनीमा जन्मिएका सिद्धार्थ गौतम जो ज्ञान प्राप्त गरेर जुन चाहिँ सिद्धार्थ गौतमका रूपमा बुद्धत्व प्राप्त गरिसकेपछि सिद्धार्थ गौतम चाहिँ गौतम बुद्धका रूपमा जब चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि जुन ज्ञान वितरण गर्न हिँड्नुभयो, त्यो ज्ञान वितरणको एउटा महत्त्वपूर्ण थलो जुन यहाँले यो वृक्ष देख्दै हुनुहुन्छ, यो वृक्षमा अहिले पनि भारत सरकारले करोडौँ रुपियाँ यो क्षेत्रलाई लगाएर संरक्षण गरेर यहाँ पर्यटक आउने, विश्वभरिका पर्यटक आउने एउटा चाहिँ थलोका रूपमा विकसित गरेको छ। यो चिजबाट जुन स्वयं बुद्ध जन्मिएको, स्वयं सिद्धार्थ गौतम जन्मिएको थलो नेपाल र लुम्बिनीले त्यसको चाहिँ सिको गर्न, महत्त्वपूर्ण सिको गर्न जरुरी छ भन्ने कुराको सन्देश चाहिँ यो ठाउँ घुमेपछि हेर्न सकिन्छ।